सम्झिराख्नुहोस् है तपाईँहरूले, जुन गाईले अरू गाईको तुलनामा बढी बेरसम्म, बढी समयसम्म उभिन्छ है, बढी समयसम्म उभिरहन्छ, अरू गाई बस्ने त्यो गाई उभिरहनेछ भने त्यसलाई केले घोचेको छ भनेर अनुमान गर्न सकिन्छ एउटा।
यसलाई केही केही भयो डराउने।
दोस्रो भनेको आँखाबाट यदि आँसुहरू झारेको छ, आँसुहरू झार्छ नि, आँखाबाट यदि आँसुहरू झारेको अवस्थाको छ भने त्यो पनि केले घोचेको हो भनेर चाहिँ दर्शाउँछ क्या। त्यो पनि के हुनसक्छ, कुनै किला काटी फलाम हुनसक्छ। तेस्रो भनेको चाहिँ खुट्टा फैलाउने, यहाँ पनि खुट्टा त फैलाएको छ अवस्था, दुखेको अवस्थामा के हुन्छ भन्दाखेरि खुट्टा फैलाउँछ क्या है, दुखेको अवस्थामा। तर एउटै मात्रै अवस्थामा खुट्टा फैलाउँछ भन्ने होइन, यदि भिटामिन ई सेलेनियमको कमी भयो भने पनि खुट्टाहरू फैलाउँछ, यो कुरा पनि विचार गरौँ।
यो छैन है।
तेस्रो भनेको जुन गाईलाई तपाईँले हिँडाउँदाखेरि ओह्रालो हिँड्न मान्दैन, ओह्रालो हिँड्नै मान्दैन, त्यसलाई घोचेको हुन्छ नि त, ओह्रालो हिँड्न मान्दैन भने त्यो गाईमा पनि के हुन्छ, किला काटी फलाम केले असर गरेको छ भनेर विचार गर्नुपर्छ। यी प्रमुख कारण हुन् पहिले बाहिरबाट हामीले हेर्ने। अरू त छँदैछ, यसले चाहिँ अब समस्या देखाउने। अब तपाईँको यो फार्ममा अहिले तपाईँको 12वटा गाई छ भने कुनै गाईले दुध उत्पादन घटाइराखेको छ, प्रजननमा नजाने समस्या छ भने त्यस्तोमा पनि हुनसक्छ फेरि तनाव भएर क्या, स्ट्रेस भएर उसलाई तनाव भएको हुन्छ नि त। अनि अर्को भनेको आँखाको पडेला हेर्छौँ क्या हामीले, आँखाको पडेलाको माथिको भाग चाहिँ अहिले म देखाइदिन्छु तपाईँलाई, त्यसले भोलिको दिनमा गाई किन्न जाँदाखेरि तपाईँलाई सजिलो हुन्छ छैन होइन। अनि यो चाहिँ नसा चाहिँ फुलेको हुन्छ, यो नसा छ नि, यो नसा फुलेको हुन्छ मजाले।